नमस्कार, यो समाचारमा स्वागत छ। यो समाचारको सुरुमा ग्याल्बो लोसार तथा सोनाम लोसार सम्बन्धी समाचार। आज सोनाम लोसार तथा ग्याल्बो लोसार मनाइएको छ। विशेष गरी शेर्पा समुदाय र तामाङ समुदायले आज सोनाम तथा ग्याल्बो लोसार मनाएका हुन्। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार र शेर्पा समुदायले मनाउने ग्याल्बो लोसारको रौनक राजधानी काठमाडौँमा विशेष देखियो। 33 किलो सुन प्रकरणमा संलग्न रहेको आरोपमा युएई प्रहरीले हरिशरण खड्कालाई पक्राउ गरेको छ। दुबई बसेर नेपालमा अवैध रूपमा सुन पठाउने गरेको रहस्य खुलेपछि उनलाई दुबई प्रहरीले पक्राउ गरेको प्रहरी उच्च स्रोतले जनाएको छ। प्रहरीले खड्का विरुद्ध इन्टरपोल मार्फत पक्राउ नोटिस जारी गरेको थियो। उनको पक्राउबारे आधिकारिक जानकारी भने आउन बाँकी रहेको प्रहरी प्रवक्ता उत्तम सुवेदीले जानकारी दिनुभयो। 21 पौषमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै पास भएको 33 किलो सुन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थल बाहिर बरामद गरेको थियो। सो सुन ओसार पसारमा रहेको ठूलो परिणाममा उनको पनि भूमिका रहेको पाइएको छ। सुन तस्करीमा संलग्न देखिएका 12 जनालाई ब्युरोले काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाएको थियो भने तस्करीमा सामेल रहेको 19 जनालाई ब्युरोले फरार अभियुक्तको सूचीमा राखेको थियो। तिनै फरार अभियुक्त मध्ये हरिशरण खड्का एक व्यक्ति हुन्। नेपाल टेलिकमको छुट सम्बन्धी व्यवस्था। सरकारी स्वामित्वमा रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमले आफ्नो 15औं वार्षिक उत्सवको अवसर पारेर विभिन्न सेवामा प्याकेज र छुटको व्यवस्था गरेको छ। मंगलबार काठमाडौँमा आयोजित 15औं वार्षिक उत्सव कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले माघ 22 गतेदेखि एक महिनासम्मका लागि लागू हुने गरी एनडी मोबाइल एप डाउनलोड र रजिस्ट्रेसनमा निशुल्क 100 MD data उपलब्ध गराउने लगायतका प्याकेज तथा छुटको व्यवस्था गरिएको जानकारी गराउनु भएको हो। सोही योजना अनुसार कम्पनीले माघ 23 गतेदेखि लागू हुने गरी फागुन 8 गतेसम्म रजिस्टर हुने नयाँ पोस्टपेड ग्राहकलाई 3 महिनासम्म प्रति महिना 1 GB all time data र 100 मिनेटसम्म भोइस बोनस दिने घोषणा पनि गरेको छ। प्रबन्ध निर्देशक अधिकारीले पोस्टपेडका ग्राहकलाई 900 को रिचार्जको प्याकेजमा प्रति महिना 3.3 GB data र 500 को रिचार्जमा फ्री रिसोर्स उपलब्ध गराउने पनि जानकारी दिनुभयो। त्यसैगरी टेलिकमले आफ्नो वार्षिक उत्सवको अवसर पारेर टुरिस्ट प्याकेज अन्तर्गत 500 रुपैयाँमा 5 GB data र नेपाल टेलिकमको नेटवर्कमा 50 मिनट भोइस कल र 100 रुपैयाँको अन्तर्राष्ट्रिय कल समेत गर्न सकिने छुटको पनि व्यवस्था गरेको छ।
माघ 22 गतेदेखि फागुन 22 सम्म एनटी मोबाइल एप डाउनलोड तथा रजिस्ट्रेसनमा निशुल्क 100 MB data उपलब्ध गराइनेछ। GSM postpaid ग्राहकलाई रु 900 को प्याकेजमा प्रति महिना 2 GB data र रु 500 को फ्री रिसोर्स उपलब्ध गराउँदै आएकोमा प्रति महिना डेटा 3.3 GB र रु 500 को फ्री रिसोर्स उपलब्ध गराइनेछ। माघ 23 देखि फागुन 8 सम्म रजिस्टर हुने नयाँ GSM postpaid mobile ग्राहकहरूलाई 3 महिनासम्म प्रति महिना अल टाइम डेटा 1 GB र 1 GB र 100 minute all time voice bonus उपलब्ध गराइनेछ।
प्रबन्ध निर्देशक अधिकारीले 2074 सालको असार मसान्तसम्म टेलिफोनको बक्यौता तिर्न बाँकी रहेका ग्राहकहरूले 2076 असार मसान्तसम्म बुझाएमा जरिवाना छुट गर्ने व्यवस्था पनि वार्षिक कार्यक्रमको अवसरमा गरिएको बताउनुभयो।
2074 असाढ मसान्तसम्मको टेलिफोन बक्यौदा बाँकी रहेका सर्वसाधारणले 76 असाढ मसान्तसम्म बक्यौदा रकम बुझाएमा सम्पूर्ण जरिवाना छुट गरिनेछ। FTTH migration योजना अन्तर्गत एक वर्षदेखि नियमित ADSL सेवा लिइरहेका ग्राहक तथा 3 महिनाको एकमुष्ट FTTH package खरिद गर्ने नयाँ ग्राहकलाई FTTH CPE निशुल्क उपलब्ध गराइनेछ। यो योजना 3 महिनासम्म लागू हुनेछ।
टेलिकमले नेत्रहीन नागरिकलाई पनि CDM र GSM सेवामा पनि भारी छुटको व्यवस्था गरेको छ। सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नेपाल भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीति तय गरी भारतसँग आवश्यक छलफल गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। सचिव अधिकारीले दुई मुलुक बीचको व्यापारमा देखिएको समस्या समाधानका लागि आवश्यक सुझाव दिन विज्ञहरूलाई पनि आग्रह गर्नुभयो। सरकारले भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी गरिरहेको पनि सचिव अधिकारीको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाली वस्तुको भारतीय निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले भारतीय वस्तु नेपालमा सहज ढङ्गले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्था भइरहेकोमा त्यसको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले भारतसँगको व्यापार घाटा कम गर्न भन्सार नाकाहरूलाई सुविधा सम्पन्न बनाउन पनि सरकारसँग माग गर्नुभयो। महासंघले गुणस्तर जाँचका लागि आवश्यक प्रविधिको व्यवस्था सबै भन्सार नाकाहरूमा गर्न पनि सरकारसँग आग्रह गर्दै आएको छ। नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले काश्मीर लगायत पाकिस्तान र भारत बीचको सम्पूर्ण समस्या वार्ताकै माध्यमबाट समाधान गर्नुपर्छ भन्नेमा आफ्नो मुलुक दृढ रहेको बताउनु भएको छ। सन् 1947मा काश्मीरमा भारतीय सैनिकको आक्रमणमा परी मारिएका हजारौं नागरिकको सम्झनामा नेपालस्थित पाकिस्तानी दूतावासले मङ्गलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्ताव र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले काश्मीरी जनताको स्वनिर्णयको अधिकारको सम्मान गर्ने लिखित प्रतिबद्धता अझै कार्यान्वयन गर्न भारत तयार नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
To see how the same people react to the representatives of the Indian government, because they don't recognize them as their legitimate government. They go by the UN resolutions, which promise to them the right of self-determination and gives them the right, nobody else, to determine whether they would want to go by Pakistan, India, or freedom. That is what the UN resolutions want. That is whose implementation we Pakistan support.
दक्षिण एसियाको शान्ति, विकास र स्थायित्वका लागि भारत पाकिस्तान बीचको तनाव अन्त्य हुनुपर्ने राजदूत जावेदको भनाइ छ। त्यस अवसरमा राजदूत जावेदले नेपाललाई पाकिस्तानले असल मित्रको रूपमा लिएको पनि स्पष्ट पार्नुभयो। अब स्पोर्ट्स न्युज। सरकारले घरेलु टोली युएई विरुद्धको एक दिवसीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई जनही 5 लाख नगदसहित सम्मान गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सोमबार बसेको मन्त्रीपरिषद बैठकले घरेलु टोली युएई विरुद्धको एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई जनही 5 लाख नगदसहित सम्मान गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सरकारले खेलाडीहरूको योगदानको उचित सम्मान गर्न त्यसको पूर्वाधार विकासमा जोड दिइरहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री विश्वकर्माले नयाँ पुस्तालाई पनि खेलकुद क्षेत्रमा आकर्षित गर्ने गरी खेलकुद क्षेत्रको विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले खेलकुद क्षेत्रको विकासका लागि पनि मुलुकलाई समृद्ध बनाउन चाहेको बताउनुभयो।
विजेता खेलाडीहरूलाई हिजो मात्रै सम्पन्न भएको मन्त्रीपरिषदको बैठकबाट हामीले प्रत्येक खेलाडीलाई रु 5 लाख नगद पुरस्कारका साथ उहाँहरूलाई सम्मान गर्ने सरकारले यो निर्णय पनि गरिसकेको जानकारी पनि म गर्न चाहन्छु। विशेष गरी म के अनुरोध गर्न चाहन्छु भने हाम्रा खेलाडीहरूको उनीहरूको योगदानको साँचो सम्मान त्यति बेला हुनेछ, त्यति बेला हाम्रा खेलाडीहरूले आफू सम्मानित भएको महसुस गर्नेछन् जति बेला नेपाली खेलाडीहरूलाई खेल्नका लागि सबै हिसाबले उचित वातावरण निर्माण हुनेछ।
मन्त्री विश्वकर्माले नेपाली राष्ट्रिय क्रिकेट टोलीले एकपछि अर्को सफलता हासिल गर्दै गएकोमा आभार पनि व्यक्त गर्नुभयो। यो समाचार अहिलेलाई यति नै। यो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com मा पनि पढ्न र हेर्न सक्नुहुन्छ। यो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। यो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.